मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2081/82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण सोध्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्रै मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, हामी पत्र पत्रिका मार्फत सुनिरहेछौँ, स्थानीय निकायको बजेट घटेको छ र उन स्थानीय निकायका सरोकारवालाहरू आन्दोलनमा छन्। भर्खर अहिले अर्थमन्त्रीज्यूले बजेट बढेको छ भन्नुभएको छ, यसको प्रस्ट्याइ पाऊँ। अर्को विराट दरबार, मलाई लाग्छ यहाँ सामान्य संसदमा सबै मान्यज्यूहरूलाई थाहा हुनुपर्ने विराट दरबार त्यो भनेको महाभारतकालीन जब पाण्डवहरूलाई वनवास दिएको थियो, त्यो वनवासको शर्त 1 वर्षको उनीहरूको गुप्तवास थियो, भेष बदलेर कसैले थाहा नपाउने गरी बस्नुपर्ने र त्यो 1 वर्ष ती पाण्डवहरू विराट राजाको देशमा आएर बसे।
मान्य सदस्य 1 मिनटभित्रमा हो, राख्नुहोस्, त्यसलाई टुङ्ग्याउनुहोस्। 1 मिनटभित्र हो, अबदेखि त्यसरी जान्छ, उहाँलाई टुङ्ग्याउने मौका दिएको छ।
है, मैले टुङ्गिहालेँ। त्यो विराट दरबार नेपालमै छन्, विराटनगरको 18 नम्बर वार्डमा, र यो पर्यटन प्रवर्धनको लागि यो कोसे ढुङ्गा साबित हुन्थ्यो र माननीय अर्थमन्त्रीज्यूले यसमा ध्यान दिएको देखिएन, किन? धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत म अर्थमन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। चीनले सन् 2020मा गरिबी उन्मूलन गर्यो, नेपालमा गरिबी उन्मूलन कहिलेसम्म गर्ने सरकारको योजना छ? अर्थ मन्त्रालयले खोप विश्वविद्यालय विधेयक किन रोकेको होला? के यो सरकार राणा शासन जस्तै शिक्षा विरोधी हो र? 35 वर्ष यताको बजेटमा चन्द्रमा र तारा ल्याइदिने बाहेक अधिकांश आश्वासन दिइयो, तर युवालाई विदेशमा पठाउने र ऋण ल्याउने बाहेक अरू काम भएको भन्न सकिने अवस्थामा जनता छैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले कति सत्य बोल्नुभयो भनी परीक्षण गर्ने एउटा उपकरण खरिदको लागि पनि बजेटमा राख्ने हो कि? धन्यवाद।
अब मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, मैले अघि पनि भनिरहेको थिएँ, संविधानले नचिनेको जनयुद्ध शब्दप्रति अर्थमन्त्रीको जवाफ आएन। त्यो सँगसँगै राज्यको अरबौँ नोक्सान पुर्याउने गरी अर्थमन्त्रीले कसको स्वार्थमा दफा 57 परिवर्तन गरेको हो भन्ने कुरा, त्यसको पनि जवाफ आएन। शैलजा आचार्य, नोना कोइराला, मङ्गलादेवी सिंह र त्यति मात्र होइन, साहना प्रधानको नाउँ उल्लेख नगरी अन्य नव आगन्तुक महिलाहरूको नाउँ उल्लेख गरिएर आएका योजनाको बारेमा सरकारको के जवाब छ, म जवाफ चाहन्छु। त्यो सँगसँगै स्पन आइरनको बारेमा अझ स्पष्ट जवाफ आएन। 18वटा उद्योगहरू मार्कामा परेका छन् र झन्डै 36 अरब रुपियाँ अप्ठ्यारो अवस्थामा देशको परेको छ भन्ने जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीज्यूलाई म जिज्ञासा राख्न चाहन्छु। नेपालको महत्त्वपूर्ण प्रकृति पूजक भूमिपुत्र थारू जाति नेपालकै चौथो जनसङ्ख्या भएको जाति हो।
थारूहरूको प्राचीन समृद्धि र संस्कृति ऐतिहासिक पृष्ठभूमि छ, तर विगतका सरकारले थारू जातिलाई बजेटमा उपेक्षा गर्यो। मैले सम्मानित सदनमा यसबारे धेरै पटक कुरा उठाएको छु। यसपटकको बजेटमा अर्थमन्त्रीज्यूले पर्यटकीय विकासका लागि किराँत रामायण बुद्ध शिव परिपथको व्यवस्था गरेको छ। म प्रश्न गर्न चाहन्छु, थारू समुदायको जन्मदेखि मृत्यु प्रयत्न चाहिने डिबार ग्राम थान लाई सम्बोधन हुने गरी थारू समुदायको सांस्कृतिक परिपथको लागि बजेट विनियोजन हुन्छ कि हुँदैन प्रश्न बनाइदिनु होला। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मैले सैद्धान्तिक छलफलको क्रममा उठाएको एउटा गम्भीर प्रश्नको जवाफ आउन सकेन, त्यसकारण माननीय मन्त्रीजीलाई म सोध्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट वक्तव्यको पृष्ठ 57 बुँदा नम्बर 299 मा उच्च प्राथमिकतामा उल्लेखित रहेको महाकाली कोरिडोर र दार्चुला तिङ्कर सडक आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा प्राथमिकताबाट किन हट्यो, किन आउन सकेन? अब मन्त्रालयगत विनियोजनमा के कति बजेटको आशा गर्न सकिन्छ? जवाब चाहियो।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले कर्णालीका लागि छुट्याएको यो बजेटसँग त हामी कर्णालीवासी खुसी नै छौँ, तर पनि पर्यटनको अथाह सम्भावना बोकेको कर्णाली क्षेत्रमा यो पर्यटन क्षेत्रको लागि भनेर यो बजेट नछुटाएकोमा र हाम्रो नेपालका अधिकांश खस आर्यहरूसँग जोडिएको सभ्यता सिजा खस सभ्यतालाई पनि छुट्याएकोमा चाहिँ हामी अलिकति चिन्तित छौँ र यसमा पनि ध्यान जाओस् भन्ने आशा थियो र यसमा फेरि आज पनि मन्त्रीज्यूबाट चाहिँ यो कुरा सुनिएन, यसमा पनि ध्यान जाओस् भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
माननीय अर्थमन्त्रीज्यू, सुर्खेत एयरपोर्टलाई स्तरोन्नति गर्ने भन्ने विषय बजेट वक्तव्यको बुँदा नम्बर 75मा समावेश भई आएको छ। के जनताको माग सर्वदलीय सर्वपक्षीय बैठकको निर्णय अनुसार सुर्खेत एयरपोर्टको उत्तरतर्फ 300 मिटर जग्गाको उचित मुआब्जा दिएर अब 81-82मा नै काम सम्पन्न हुन्छ त? धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, हिजो मैले बोल्ने आफ्नो धारणा राख्ने क्रममा मैले अब मान्य अर्थमन्त्रीसित मैले सोधेको थिएँ, आफ्नो प्रश्न राखेका थिएँ। राष्ट्रिय गौरवको आयोजनामध्ये एउटा मध्य प्रदेशमा हुलाकी राष्ट्रिय गौरव आयोजना अन्तर्गत पर्दछ। सुरुवात भएको धेरै वर्ष भइसक्यो। अहिले 8 जिल्लामा विभिन्न किसिमको, हरेक जिल्लामा हरेक किसिमको गुणमा के अरे उसको कामहरू भइरहेको छ। कुनै ठाउँमा राम्रो काम, कुनै ठाउँमा नराम्रो काम, कुनै ठाउँमा भएको छ, कुनै ठाउँमा भएको छैन। पुलहरूको निर्माण काम पनि अधुरै छ। 11 खरब लाग्ने ठाउँमा तपाईँको 3 खरब मात्रै छुट्याइएको छ। के त्यसले तपाईँको हुलाकी राजमार्ग राष्ट्रिय गौरवको योजना अन्तर्गत जुन पर्दछ त्यो समयमा पुरा हुन्छ र? र त्यसै गरी कमला नदीमा तपाईँको एक वर्ष अगाडि निर्माण भएको पुल धसेको छ र त्यसमा अहिले कछुवाको गतिमा काम जुन भइरहेको छ, मध्य प्रदेशका जनताहरू तपाईँको निराशा भएका छन्। त्यसै गरी कृषि प्रधान देश हामी भन्दछौँ र मधेसका जनताहरू कृषिमाथि तपाईँको पूर्ण रूपेण आधारित रहेको छ र स्यालो ट्युबवेलको।
मान्य सदस्य ऐनबहादुर शाही।
माननीय अर्थमन्त्रीज्यूसँग मेरो सानो जिज्ञासा छ। यो बजेटमा नेपालको ठुलो ताल रारा, खस सभ्यताको केन्द्र सिजा र हिन्दू र बौद्धहरूको विशेष तीर्थस्थल कैलाश मानसरोवर, नेपालबाटै देखिने लिमी नारापास क्षेत्रलाई विकास गरी करोडौँ पर्यटक भित्र्याउने योजनालाई बजेटमा समावेश गर्दै सिजा रारा लिमी क्षेत्र विकास कोषको स्थापना गर्न यो बजेटमा माननीय मन्त्रीज्यूको के धारणा छ? धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय मार्फत म अर्थमन्त्रीजीलाई प्रश्न सोध्ने अनुमति चाहन्छु। आगामी वर्षदेखि 7 प्रदेशका एक एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुसार मेगा किचन स्थापनाको मोडेल र त्यसबाट जनतालाई हुने प्रत्यक्ष फाइदा स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। साथै अर्घाखाँची जिल्ला 77 जिल्लामध्ये अर्घाखाँची जिल्ला पनि छ, त्यहाँ ऐतिहासिक पर्यटकीय र विभिन्न सम्भावना बोकेको जिल्ला हो भन्ने कुरा बिर्सिनु भयो कि स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सामान्य सभामुख महोदय, म अर्थमन्त्रीज्यूसँग सोध्न चाहन्छु कि जाजरकोट भूकम्पका पीडितलाई 22 अर्ब रकम छुट्याइयो भनेदेखि मध्य प्रदेशका विभिन्न ठाउँमा आगजनी भएर करोडौँको क्षति भएका जनताहरूको लागि कति बजेट छुट्याउनु भएको छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले पूरक जिज्ञासा राख्नुभएको छ। म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। सरसर्ती रूपमा उठेका जिज्ञासाको सम्माननीय सभामुखज्यू मार्फत म दिन चाहन्छु। माननीय योगेन्द्र मण्डलले स्थानीय तहको बजेट घटेको भन्ने यहाँ जिज्ञासा राख्नु भएको छ। घटेको छैन, मैले अघि तथ्याङ्कै प्रस्तुत गरिसकेको छु। स्थानीय तहमा र प्रदेशमा जाने बजेट चाहिँ केही वृद्धि भएको छ। जहाँसम्म स्थानीय तहका प्रतिनिधिहरू आन्दोलनमा हुनुहुन्छ भन्ने छ, केही दिन अगाडि नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका प्रतिनिधिहरू आउनुभएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू, म आफै र मुख्य सचिव हामी बसेका थियौँ डेलिगेसनसँग र छलफल भएर चालु वर्षको विनियोजन विधेयकमा नै के लेखिएको रहेछ भने जति राजस्व उठ्छ त्यही रेसियोमा स्थानीय तह र प्रदेशमा अनुदानहरू पठाउने, त्यो अनुसारको वित्तीय हस्तान्तरण गर्ने भन्ने खालको रहेछ। र गत वर्ष चाहिँ स्रोतको चाहिँ सीमाका कारणले पहिलो पटक स्थानीय तहमा जाने रकम घटाइएको रहेछ, राजस्वको आधारमा त्यही रेसियोमा पठाइएको रहेछ। चालु वर्षमा पनि त्यही व्यवस्था गर्ने गरी कानुनी व्यवस्था अथवा संसदमा प्रस्तुत भएर पास भएको रहेछ। तर हामीले त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले के प्रतिबद्धता र के विश्वास दिलाउनु भएको थियो भने हामी बरु सशर्तहरू, समपूरकहरू, अरू शीर्षकहरूको घट्न सक्छ, यो सामान्यकरण चाहिँ संविधानले पनि स्थानीय तह या प्रदेशलाई दिएको सार्वभौम अधिकार हो, त्यो अधिकार कटौती हुँदैन भन्नुभएको थियो र हामी अर्थ मन्त्रालयतर्फबाट पनि त्यही वचन दिएका थियौँ। तर फेरि एकाएक स्थानीय तहका प्रतिनिधिहरू आउनुभयो र बिना जानकारी नै एक खालको हामी आन्दोलनमा छौँ भनेर घेराउ जस्तो गर्नुभयो अर्थ मन्त्रालय। र पछि कुरा गर्दा अप्रत्यक्ष प्रत्यक्ष त कुरा हुन पाएन, म यता हाउसतिरै थिएँ, कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ आफ्नो त्यही पुरानै जिज्ञासा राख्नुभयो। हामीले यसलाई आर्थिक वर्षको अन्तिमसम्म हामी सामान्यकरणको चाहिँ वित्तीय हस्तान्तरण हामी गर्छौँ भन्ने हामीले चाहिँ उहाँहरूलाई विश्वास दिलाएका छौँ र त्यो व्यवस्था हामी गर्छौँ। र यसमा अन्यथा केही पनि छैन। जति राजस्व सङ्कलन भएको छ त्यसको हिस्सा अथवा त्यसको चाहिँ अनुपातमा त पठाइराखेकै छ, तर बाँकी चाहिँ पठाउने काम हुन्छ नै। र विराट दरबारको संरक्षण कुरा छ, मलाई विश्वास छ मन्त्रालयगत विनियोजनमा छलफल हुँदा यो विषयले पनि प्राथमिकता पाउनेछ र ऐतिहासिक विराट दरबारको संरक्षण बारेमा केही न केही पर्यटन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयले केही बजेट विनियोजन गरेकै होला भन्ने मेरो विश्वास छ। त्यहाँ पनि अवश्य पनि छलफल हुनेछ। माननीय प्रेम सुवालले चीनले 2020मा नै गरिबी उन्मूलन गरिसक्यो, नेपालले कहिले गर्छ भन्नुभयो। हामीले खासमा चाहिँ अहिले अति गरिबीको रेखामुनि 20% हाम्रो जनताहरू, हाम्रो नागरिकहरू रहेको अवस्था छ र बिचमा कोरोना र चाहिँ यो भूकम्प नगएको भए कम्तीमा पनि अहिले 15%तिर झरिसक्थ्यो। तर बिचमा कोरोनाका कारणले 2-3%, भूकम्पको कारणले 2-3% गरिबी बढेको छ। त्यसका कारणले अहिले हामी अपेक्षित लक्ष्य हामी हासिल गर्न सकेका छैनौँ र यसलाई चाहिँ छिटोभन्दा छिटो गरिबी अन्त्य गर्ने गरी सरकारले काम गरिरहेको छ। त्यो अनुसार हामी प्रस्ताव पनि के अरे यहाँ चाहिँ आफ्नो चाहिँ प्रक्षेपण पनि प्रस्तुत गरिसकेका छौँ बजेट मार्फत। र खास गरी यो खोपो इन्जिनियरिङ कलेज अब र अहिले युनिभर्सिटीको रूपमा चाहिँ अगाडि बढाउने सरकारले चाहिँ बिलहरू तयार गरिसकेका कुरा त के अरे बिलहरू आएको कुरा त चाहिँ हामी सबैलाई जानकारी छ। अरू पार्टीहरूले आफ्नो युनिभर्सिटी बनाए भन्ने छ, पार्टीहरूको युनिभर्सिटी कुनै बनेका छैनन्, तर मान्यजीले हाउसमा नियमित उठाइराख्नु भएको छ। यसमा सरकारको ध्यान गएको छ र सरकारको यसमा समर्थन नै रहेको कुरा म यहाँ राख्न चाहन्छु। सायद आगामी बैठकहरूमा आउँछ होला यो प्रक्रियागत रूपले भन्ने मेरो विश्वास छ। मान्यजीले चाहिँ अब सबै सन्दर्भमा पनि सन्दर्भ नमिल्दा पनि यो उठाइराख्नु भएकै छ। त्यसो गर्दा यसलाई हामीले हल्का रूपले लिएका छैनौँ, गम्भीर रूपले नै लिएका छौँ। तर मान्यजीले यसलाई अलि हल्का विषय नबनाइदिनु हुन म अनुरोध पनि गर्छु। र चाहिँ माननीय रामहरि खतिवडाले खास गरी यो चाहिँ जनयुद्ध किन राखियो भन्नु विगतका बजेट वक्तव्यहरूमा पनि छ, 4-5वटा वक्तव्यहरू सायद परेको छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ विगतमा केही वक्तव्यमा परेको छ, अरू विभिन्न सरकारी डकुमेन्टमा पनि परेको छ। त्यसलाई राख्नै नहुने, यो चाहिँ नेपालमा कुनै चाहिँ हुँदै नभएको चिज या कुनै सरकारी डकुमेन्टले नचिनेको, चर्चै नगरेको कुरा जस्तो जसरी प्रस्तुत गर्नुभयो, यो चाहिँ त्यति सान्दर्भिक छ जस्तो लाग्दैन। उहाँले पनि बुझ्नुभएकै छ। त्यसैले योभन्दा धेरै मैले चाहिँ भन्नुपर्छ जस्तो लाग्दैन, जसमा चाहिँ जनयुद्धको पनि योगदान छ, जनआन्दोलन योगदान छ। मैले आफ्नो बरु चाहिँ सबै आन्दोलन समेटियोस् भनेर 1998 वरिपरिका 4 शहीदहरूदेखि 2007 सालको आन्दोलन वरिपरिको सम्मान हुने गरी मैले त्यहाँ 7 सालको राखेको छु, 46 सालको राखेको छु, 52 सालको, त्यसपछि 62-63 जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायत सबै जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली, घाइते अपाङ्गहरूप्रतिका सम्मानहरू म राखेको छु। सायद सबै बजेट वक्तव्य 1.5 दशकको हेर्नु हो भने यति सबैलाई समेट्ने गरी आएको पाउनुहुन्न। त्यसैले कतै आग्रह पूर्वाग्रह जरुरी छ जस्तो मलाई लाग्दैन। दफा 57लाई किन चेन्ज गरियो भन्दा चाहिँ त्यो हामी आर्थिक विधेयकमा पनि छलफल गर्छौँ, अलि दफावार नै छलफल गर्छौँ। केही कुराहरू अवश्य पनि चेन्ज गरेका छन्, त्यसका कारणहरू छन्। तर मैले मिडियामा पनि देखेँ, त्यो चाहिँ अलि अलि प्रोभोकेटिभ ढङ्गले पनि केही कुराहरू उठाइएका छन्, त्यो यथार्थ होइन। त्यसै गरी यो चाहिँ मङ्गला साना जस्ता आदरणीय व्यक्तित्वहरूको नाममा विभिन्न चाहिँ कामहरू हुँदै आएका छन्। यसपटक पनि केही बजेटहरू छन् र खास व्यक्तिको किन उच्चारण गरियो भनेर सायद अमूर्त रूपले राख्नु हो। मैले पनि अमूर्त रूपले यसको जवाफ दिन्छु जस्तो लाग्यो कि चाहिँ हामी आन्दोलनमा विभिन्न रूपले योगदान भएका व्यक्तित्वहरूलाई, लोकतान्त्रिक आन्दोलनका व्यक्तित्वहरूका सम्मानमा हस्पिटलहरू, बाटोहरू या कुनै चाहिँ स्मारकहरू हामी बनाउँदै आएका छौँ। त्यसमा चाहिँ यो पक्ष त्यो पक्ष भन्ने पनि छैन। यो तपाईँले बजेट वक्तव्यमा हेर्नु हो भने कति ठाउँमा चाहिँ त्यस्ता नेतृत्वको छ जो मसँग कोही पनि सम्बद्ध हुनुहुन्न। त्यस्ता चाहिँ जस्तै अहिले प्रमुख प्रतिपक्षी दलसँग आन्दोलनगत रूपले वैचारिक रूपले जोडिनुभएका अग्रजहरूको नाममा बनेका हस्पिटलहरू होला, बाटोहरू होला, कुनै पूर्वाधार होला, त्यसलाई चाहिँ निशर्त रूपले बिना आग्रह पूर्वाग्रह हामीले सम्मान पनि गरेका छौँ, बजेट वक्तव्यमा राखेका छौँ, बजेट पनि पर्याप्त रूपले चाहिँ एलोकेसन गरिएको छ। त्यसैले यसलाई चाहिँ सायद चाहिँ अलि धेरै हाई साउन्डिङ गर्न खोजियो कि जस्तो लाग्छ, त्यसो गरिन आवश्यक जस्तो मलाई लाग्दैन। अब स्पन्ज आइरन लगायत कुरा मैले अघि तथ्यसहित धेरै नै चर्चा गरिसकेँ। आर्थिक विधेयकमा हामी दफावार नै छलफल गर्छौँ, त्यहाँ पनि हामी चर्चा गर्छौँ र यसमा चाहिँ सम्मानित समितिले विषयगत समितिको निर्देशन, त्यसको अध्ययन, त्यसको सिफारिस, त्यसै गरी चाहिँ हामी सरकारवाला सबैसँग छलफलबाट नै हामी उपयुक्त निष्कर्षमा पुगेको हो। त्यसमा चाहिँ केही अन्यथा छैन, तथ्यहरू छन् र सार्वजनिक रूपले पनि त्यसमा बहसहरू भएका छन्।
र पूर्ववक्ता कतिपय मान्यज्यूले चर्चा गर्नुभएको जस्तै अब हामीले नीतिगत छलफल गर्दै पनि आएका छौँ। करका दरमा ठ्याक्कै जिम्मेवार मान्छेले जिम्मेवार मान्छेहरू बसेर टुङ्गो गर्ने एउटा त्यो जरुरी नै हो, परम्परा पनि हो, यथार्थ पनि हो। किन त्यसमा चाहिँ सामान्य केही त्यसको प्रभाव तत्काल पनि पर्छ नै। बाँकी त्यसका नीतिगत कुराहरूमा छलफल हुँदै आएछ। आगामी दिनमा चाहिँ छलफल होस् भन्ने नै मेरो पनि आफ्नो धारणा हो कि हामी मोटामोटी चाहिँ उत्पादन बढाउनलाई कस्ता कस्ता खालकालाई चाहिँ हामी संरक्षण गर्ने। हामीले यहाँ स्पष्ट रूपले सिद्धान्त के भनेका छौँ भने हाम्रो आफ्नो उद्योगहरूको संरक्षण गर्छौँ। त्यसो गर्दा तयारीभन्दा कच्चा सामानहरूको हामी 1% भन्सार दर कम गर्छौँ भनेका छौँ। क्याटेगोरिकली यो सिद्धान्तभित्र छ सबै चिजहरू। त्यसै गरी चाहिँ हामीले आफ्नो कृषि उत्पादनलाई हामी संरक्षण गर्छौँ। त्यही सिद्धान्त अन्तर्गत हाम्रो आफ्नो कृषिजन्य उत्पादन संरक्षण गर्नको लागि हामीले चाहिँ केही चाहिँ भन्सार पोइन्टमै केही करहरूका दरहरू चाहिँ हामी निर्धारण गरेका छौँ, लगाएका छौँ। त्यो कुराहरू यहाँ स्पष्ट नै छ। त्यसैले नीतिगत छलफल हुनैपर्छ, नीतिगत निर्देशनहरू हाउसले दिनैपर्छ। सरोकारवालाको बिच हामी पर्याप्त छलफल गर्छौँ। राजस्व परामर्शको संयन्त्र नै छ अर्थ मन्त्रालयमा राजस्व सचिवको नेतृत्वमा, त्यसमा एफएनसिसिआई, सिएनआई लगायत च्याम्बर लगायतका प्रतिनिधि, आधिकारिक प्रतिनिधि भएर आधिकारिक डकुमेन्ट नै दिनुहुन्छ उहाँहरूले। हामीसँग आधिकारिक डकुमेन्ट छ, यसमा हेरफेर, यसमा यो यस्तो छ, यसले यो असर गरेको छ, हामीसँग यसमा पर्याप्त उत्पादन छ, यसमा चाहिँ भन्सार बिन्दुमा बढाउन हुन्छ भन्ने छ। त्यसै गरी हामी अन्तर्राष्ट्रिय भन्सार सङ्गठनका सदस्य पनि हौँ। त्यसको फेरि एउटा लिमिट छ, विश्वव्यापी रूपले चाहिँ भन्सार केमा बढी लाउन सकिन्छ, कति अप्पर लिमिट कति हो भन्ने हुन्छ। त्यसमा कतिपय चाहिँ जस्तै अरू देशले पनि गर्छ, हामीले पनि हामी भन्सारमा एउटा सीमाभन्दा माथि लगाउन सक्दैनौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् हाम्रा चाहिँ। त्यसो हुँदा त्यहाँनिर चाहिँ केही चाहिँ अग्रिम करका विभिन्न रूपहरू लगाउने गरिन्छ, त्यहाँ चाहिँ अन्तशुल्क लगाउने या अरू लगाउने गरिन्छ। त्यो कुराहरू हाम्रोमा पनि अभ्यास छ, अरूमा पनि अभ्यास छ। र माननीय अशोक चौधरीले राख्नुभएको छ थारू ग्राम थानको चाहिँ के भएको छ भन्दा मेरो जानकारी अनुसार मान्यज्यूले राख्नुभएको, मान्यज्यू आफैले पनि मसँग पनि भन्नुभयो, सम्बन्धित मन्त्रालयहरूमा पनि दिनुभएको, यसमा चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत यो शीर्षकमा बजेट विनियोजन भएको मेरो जानकारीमा छ। त्यसो हुँदा चाहिँ सम्बन्धित मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा पनि यो कुराहरू स्पष्ट हुने नै छ। माननीय दिलेन्द्र प्रसाद बरुले चाहिँ राख्नुभएको कुरा यो दार्चुला टिङ्कर सडक खण्डलाई यो चाहिँ हामी महाकाली करिडोरको रूपमा पनि बुझ्छौँ। त्यसमा चाहिँ प्राथमिकताको साथ नै भौतिक पूर्वाधार मन्त्रालयले बजेट विनियोजन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै यो राष्ट्रिय गौरवका आयोजनाहरूमा, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा फेरि सरकारले स्रोत र जनशक्तिको अभाव हुन दिएको छैन। विगतदेखि नै यसमा निश्चय पनि त्यो रणनीतिक महत्त्वको र जरुरी महत्त्वको पूर्वाधार हो, त्यसमा चाहिँ सरकारको ध्यान छ। माननीय विनिता कठायतले कर्णालीको पर्यटनमा खास गरी सिन्जा सभ्यतामा र लगायतको अन्य पर्यटनका कुराहरूमा ध्यान पुगेन कि भन्ने छ। त्यसमा चाहिँ कर्णालीमा यसपटक पर्याप्त बजेटहरू छ। पर्यटन पूर्वाधार होला, अन्य पूर्वाधार होला, अन्य सांस्कृतिक पूर्वाधारमा होला, त्यहाँ बजेट पर्याप्त रहेको कुरा म जानकारी गराउन चाहन्छु। कतिपय कुरा चाहिँ हामी विनियोजन मन्त्रालयगत विनियोजनमा पनि छलफल हुने नै छ। माननीय हृदयराम थानीले राख्नुभएको सुर्खेत एयरपोर्ट विस्तारको कुरा छ, त्यसमा चाहिँ बजेट वक्तव्यमा पनि उल्लेख छ, बजेट पनि छ र त्यहाँको चाहिँ प्रदेशकै राजधानी भएको हुनाले त्यो चाहिँ एयरपोर्टलाई विस्तार गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ भरपर्दो हवाई सेवा सञ्चालनको लागि चाहिँ पूर्वाधार विकास गर्नेमा पर्याप्त ध्यान बजेटले दिएको छ, बजेट वक्तव्यमा पनि छ। म यो कुरा जानकारी गराउन चाहन्छु। माननीय रामकृष्ण यादवले मधेसमा यो हुलाकी राजमार्ग एउटा मात्रै राष्ट्रिय गौरवको आयोजना छ भन्नुभएको छ। त्यति मात्रै होइन, यता चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि छ। साथसाथै चाहिँ जस्तै तराई मधेसमै पर्छ, समग्रमा हेर्दा चाहिँ थुप्रै सिँचाइ आयोजना पश्चिममा रानी जमरा कुलरियादेखि लगाएर लुम्बिनी क्षेत्रदेखि लगाएर सिक्टा आयोजनासम्म तराई मधेसमै पर्छ। स्वयं चाहिँ मधेस प्रदेशसँग जोडिएको 1,22,000 हेक्टरमा सिँचाइ हुने सुनकोशी मरिन डाइभर्सन आयोजना स्वयं मधेसका 8 जिल्लालाई कुनै न कुनै रूपले प्रत्यक्ष प्रभाव पर्ने लाभको चाहिँ आयोजना पनि चलिरहेको छ। त्यसैले त्यसमा ध्यान नपुगेको होइन। त्यसै गरी पूर्व पश्चिम हाइवेमा पनि अहिले 32 अर्ब रकम राखिएको छ। त्यसमा मुख्य गरी पश्चिम खण्ड पूर्वी खण्डको विस्तारमै अब रकम छ। त्यसैले ठुला आयोजनाहरू हुलाकी राजमार्ग होला, पूर्व पश्चिम राजमार्ग होला, यसलाई पुरा गर्नको लागि पर्याप्त बजेटको व्यवस्था छ। त्यसै गरी कमला पुल लगायतका कुराहरू मान्यजीले राख्नु भएको छ, त्यो कुरा अवश्य पनि उसमा छलफल हुनेछ मन्त्रालयगत विनियोजनमा पनि। मान्य ऐनबहादुर शाहीले रारा, सिन्जा, कैलाश मानसरोवर, लिमी उपत्यका लगायतका एकीकृत कुराहरू उठाउनु भएको छ। मेरो जानकारी अनुसार राराको लागि पनि त्यसै गरी लिमी भ्यालीको लागि पनि बजेटहरू छ र समग्र कर्णालीकै लागि बजेट पर्याप्त छ यस पटकलाई। मान्य बिजुला राईमाझीले एकीकृत भान्सा अन्तर्गत मेगा किचन भने के हो भन्दा शिक्षा मन्त्रालयले नयाँ अवधारणा ल्याएको छ। अहिले विद्यालयमा चाहिँ जो चाहिँ हामी बालबालिकाहरूलाई अहिले चाहिँ दिउँसो चाहिँ दिवा खाजाको व्यवस्था छ, त्यसलाई अलि ठुलो किचन अथवा चाहिँ एउटा मेगा किचनको रूपमा एकै ठाउँ चाहिँ स्थानीय साधन स्रोतलाई लिएर एउटा चाहिँ ताजा खाजाको व्यवस्था गर्ने, एक ठाउँमा जो के अरे यातायातको सुविधा भएको निकटता मिलाएर एकै ठाउँमा चाहिँ त्यो खर्चबाट हामीले चाहिँ एकै ठाउँ पकाउने त्यहाँबाट सप्लाई गर्ने खालको अवधारणा शिक्षा मन्त्रालयले लिएको छ। यो हामीलाई के विश्वास छ भने यो नयाँ प्रयोग पनि हुन्छ, यो सक्सेस हुन्छ भन्ने नै हामीलाई विश्वास छ। जसले थोरै विनियोजन छ त्यसले पनि एक ठाउँमा चाहिँ किचन बनाउन पाउँदा लागत कम भएर चाहिँ गुणस्तरीय चाहिँ खाजा पाउन सक्छ बालबालिकाहरूले भन्ने लाग्छ। अर्घाखाँचीको पर्यटन लगायत कुरा बिर्सियो कि भन्ने छ, होइन, त्यहाँ चाहिँ बजेटहरू छन् र अर्घाखाँचीको एउटा उसमा चाहिँ नरेपानी के अरे नरपानी क्षेत्रमा त हिल स्टेसनै अब पर्यटन मन्त्रालयबाट रहेको कुरा पनि जानकारी गराउँदै बाँकी चाहिँ प्रदेशगत के अरे उस मन्त्रालयगत विनियोजनमा पनि छलफल हुने नै छ। माननीय गोमा लाभ सापकोटाले राख्नुभएको यो चाहिँ यो मधेसमा आगलागी लगायतका विपदमा कति बजेट छ भन्नुभएको छ। आगलागी सम्बन्धी यो चाहिँ आम समस्या हुँदै आएको छ हाम्रो, त्यसको चाहिँ नियन्त्रणको लागि पूर्व सतर्कतालाई चाहिँ बजेट भाषणमा पनि राखिएको छ, बजेट वक्तव्यमा पनि त्यहाँ चाहिँ आवश्यक रकमहरू विनियोजन गरिएको सतर्कताको लागि पूर्व तयारीका लागि। साथसाथै चाहिँ यो चाहिँ विभिन्न आगलागी लगायतका विभिन्न क्षति भएकोलाई पुनर्निर्माणका कुराहरू नियमित रूपले चलिआएका कुराहरूलाई हामीले आवश्यक रकमको व्यवस्था गरेको कुरा पनि म मान्यज्यूलाई राख्न चाहन्छु सम्माननीय सभामुख मार्फत। र अन्तिममा सम्माननीय सभामुख महोदय, यो सबै मान्यज्यूहरूको जिज्ञासा, पुनः प्रश्न, पुनः जिज्ञासाहरूको बारेमा मैले आफ्नो धारणा राख्न कोसिस गरेँ। यो हाम्रो अब 2081-82 को बजेट मार्फत एउटा चाहिँ हामीले अर्थतन्त्रले लय पक्र्नेछ र एउटा निजी क्षेत्रलाई विश्वासको वातावरण बन्नेछ। निजी क्षेत्र किन यो बुर्जुवा सोच भयो, दुनियाँ भयो भन्ने जस्ता केही मान्यज्यूले राख्नु निश्चय पनि हो। हाम्रो संविधानले निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीलाई तीन खम्बे अर्थ नीति अन्तर्गत अर्थतन्त्रका खम्बाहरूलाई सँगसँगै हिँडाएर के हामीले हाम्रो देशको अर्थतन्त्रलाई सुदृढ गर्न सक्छौँ, गतिशील गर्न सक्छौँ भन्ने अवधारणा अघि सारेको छ। यसमा पनि अहिले जुन चरणमा छौँ, अहिले औद्योगिकरणको चरण, व्यवसायीकरणको चरण र त्यसको लागि चाहिँ धेरैभन्दा धेरै सरकारतर्फबाट पूर्वाधार, गुणस्तरीय पूर्वाधार निर्माण गर्ने सार्वजनिक क्षेत्रको अथवा सरकारको जिम्मा त्यो हो र बाँकी चाहिँ प्राइभेट सेक्टरले त्यसमा लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्राइभेट सेक्टरले लगानी गर्ने, जसबाट उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, रोजगारी पर्याप्त बन्छ, जसबाट प्राप्त राज्यले करको माध्यमबाट प्राप्त गर्ने रकम मार्फत चाहिँ फेरि हामी पुनः चाहिँ हामी सामाजिक न्यायको लागि चाहिँ जनतामा लगानी गर्न सक्यौँ। एकदम जरुरी जनतामा, आवश्यक जनतामा, गरिब विपन्न जनताहरूमा, मजदुर किसान जो वर्ग भन्छौँ त्यहाँ लगानी गर्न सकियोस्। त्यसले धनी र गरिब बिचको खाडल कम गर्छ, एउटा समन्यायिक खालको समाज निर्माण गर्छ, त्यसले नै समाजवादको आधार तयार गर्ने हो। त्यसैले अहिले प्राइभेट सेक्टरलाई निरुत्साहित गरेर पुँजी निर्माण गर्न सकिन्न, उत्पादन वृद्धि गर्न सकिन्न, रोजगारी सिर्जना गर्न सकिन्न, यो कुरा पनि हामी सायद स्पष्ट हुनुपर्छ होला। र यही लक्ष्य, यही तथ्यलाई आधार बनाएर यो बजेट तयार गरिएको कुरा म पुनः जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नहरूको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विगत वर्षमा गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्ने, बदलिँदो विश्व अर्थव्यवस्था र मुलुकको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी उत्पादन र रोजगारीका अवसर सिर्जना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको कार्यविषय स्पष्ट गरी आगामी आर्थिक वर्ष 2081-82लाई आर्थिक सुधारको वर्ष घोषणा गरिएको हो। यसका लागि विभिन्न 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गरी सोको कार्यान्वयनबाट बजेटले लिएको उद्देश्य लक्ष्य हासिल हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, यो 4 दिनसम्मको बहसका सिलसिलामा खास गरी राजस्व र व्ययको अनुमानमाथिको छलफलमा माननीय सदस्यहरूले विभिन्न सुझावहरू, प्रोत्साहनहरू, आलोचनाहरू, प्रश्नहरू राख्नुभएको छ। त्यसको लागि म सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। माननीय सदस्यहरूले यस क्रममा मुख्य गरी विनियोजनतर्फ र राजस्वतर्फ गरेर सुझावहरू प्रस्तुत गर्नुभएको छ, आलोचनाहरू या टिप्पणीहरू गर्नुभएको छ। त्यसलाई मैले सरसर्ती जिज्ञासाहरूलाई यसरी यहाँ टिपोट गरेको छु। सिलिङभन्दा बढी ठुलो आकारको महत्वाकांक्षी र वितरणमुखी बजेट भन्ने पनि आएको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग र सोभरेन वेल्थ फन्डको औचित्यताबारे पनि प्रश्न उठेको छ। पुराना कार्यक्रमको निरन्तरतामा कमी, उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुन नसकेको, कृषिमा लगानी दशक घोषणा तर बजेट विनियोजनमा कमी, सूचना प्रविधिमा सुशासन र व्यवस्थापनलाई कसरी सम्बोधन गर्ने, प्रादेशिक सन्तुलन हुने गरी बजेट नआएको, पुँजीगत खर्च गर्ने क्षमता न्यून रहेको, सार्वजनिक ऋण रकमको दुरुपयोग के अरे सदुपयोग कसरी हुन्छ, स्रोतमा दिगोपना, अर्थ मन्त्रालयमा अभन्दा रकम धेरै रहेको, वित्तीय जवाफदेहिता वहनका कुराहरू, पूर्वाधार क्षेत्रमा बजेटको कमी, गण्डकी आर्थिक त्रिभुज परियोजनाको मोडालिटीमा स्पष्टताको माग, न्यून आर्थिक वृद्धि, न्यून बचत तथा लगानी र कम उत्पादनशील पुँजीका चर्चा, आर्थिक मन्दीलाई सम्बोधन नगरिएका, राष्ट्रिय गौरवको आयोजनाको बजेट घटाइएको, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थापनतर्फ खर्च बढ्दो, स्रोत सुनिश्चितता दिने तर बजेट विनियोजन नभई आयोजना अल्पत्र हुने अवस्थाहरू रहेको, गाँजा खेतीलाई व्यवस्थित गर्ने कुराहरू, मन्त्रालयगत विनियोजनमा असन्तुलन, आन्तरिक उत्पादन संरक्षण र बजार सुनिश्चितताका विषय जस्ता उठेका छन्। यसरी नै चालु खर्च नै राजस्व धान्न नसक्ने अवस्था, निर्माण व्यवसायको भुक्तानी समयमा नभएका कुराहरू, निजी क्षेत्रलाई प्रोत्साहन, आर्थिक सुशासनको पाटो फितलो जस्ता प्रश्नहरू, आलोचनाहरू या जिज्ञासाहरू यहाँ प्रस्तुत भएका छन्। त्यसै गरी आजका छलफलका अन्तिमसम्मका वक्ता मान्यज्यूहरूले खास गरी आर्थिक सुधारको नयाँ चरण भनिएको छ, यसमा अझै स्पष्टता भएन। त्यसै गरी कतिपय यो आर्थिक वृद्धिका सम्भावनाहरू र त्यसका आधारहरू पर्याप्त नभएका कुरा, त्यसै गरी वैदेशिक ऋण र सहयोग कसरी परिचालन हुन्छ जो कि अहिलेसम्मको तथ्यले त्यसलाई समर्थन गर्दैन भन्ने कुराहरू, ठुला आयोजना कहिले कसरी पुरा हुन्छन्, खर्च गर्ने आधार के हुन्, आर्थिक त्रिभुज के सम्भव छ या चाहिँ यो एउटा हावादारी मात्रै हो भन्ने खालका प्रश्नहरू लगायतका विषयहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। सम्माननीय सभामुख महोदय, राजस्वतर्फ राजस्व सङ्कलन महत्वाकांक्षी तथा लक्ष्य प्राप्त गर्न करका दरहरू हेरफेर गर्दा फलाम उद्योग सङ्कटमा पर्छ कि भन्ने प्रश्नहरू पनि आएका छन्। करको दायरा विस्तार गरिएन, विस्तार गर्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि आएका छन्। स्पन्ज आइरन र बिलेटको भन्सार र अन्तशुल्क, त्यसै गरी त्यसबारे बाहिर उठेका र यहाँ पनि प्रश्नहरू आएका छन्। कृषिजन्य वस्तुको आयातमा अग्रिम करका कुराहरू, कृषिजन्य आयातमा अग्रिम कर लाउँदा कृषि उद्योगमा पर्ने असरहरूका चर्चा भएका छन्।
विद्युतीय सवारी साधनमा भएको कर वृद्धि, कर प्रशासन सुधार गर्ने विषयहरू, राजस्व नियन्त्रणका कुराहरू, त्यसै गरी चाहिँ आलु प्याज र स्याउमा मूल्य वृद्धि कर हटाइएको विषयहरू यहाँ उठेका छन्। त्यसै गरी चाहिँ यसमा कर प्रशासनमा थप सुधार कसरी गर्ने र त्यसै गरी चिनिया गाडीहरू खास गरी नेपाली सेनाले प्रयोग गर्ने अथवा अनुदानमा प्राप्त गरेका गाडीहरूमा आर्थिक विधेयकमा उल्लेख गरिएका कुराहरू पनि यहाँ आएका छन्। र इलेक्ट्रिक भेहिकलमा कर वृद्धि कतिपय मान्यज्यूहरूले यो कम भयो भन्ने जस्तो, कतिपय मान्यज्यूहरूले यो चाहिँ गर्नु हुँदैन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यसै गरी चाहिँ खास गरी यो चाहिँ राजस्व सम्बन्धी कुराहरूमा अलिकति प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने खालको भयो कि अहिले आर्थिक अलि सङ्क्रमण अलि अप्ठ्यारो अवस्थामा जसरी प्रोत्साहित गर्नुपर्ने त्यो खालको होइन कि भन्ने आलोचना या टिप्पणीहरू पनि यहाँ आएका छन्। सम्मानित सभामुख महोदय, म मान्य सदस्यहरूबाट उठाइएका यी जिज्ञासाहरूको बारेमा म सरसर्ती केही चर्चा गर्न चाहन्छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट व्यक्त भएको रचनात्मक सुझाव, नेपाल सरकारको नीति तथा कार्यक्रम एवं नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेको प्रतिबद्धतालाई प्रमुख आधारको रूपमा ग्रहण गरी बजेट तर्जुमा गरिएको छ। त्यसरी नै मैले बजेट वक्तव्यमै स्पष्ट रूपले उल्लेख गरेको छु कि गठबन्धन सरकार हो, गठबन्धन सरकारका साझा कार्यक्रमहरू बनेका छन्, त्यसका कुराहरू विभिन्न विज्ञहरूसँग भएका छलफलहरू, त्यसै गरी अन्तर मन्त्रालयसँग भएका छलफलहरू र चाहिँ निजी क्षेत्र लगायतका सरकारवालासँग छलफल भएका कुराहरू, उहाँहरूका सुझावहरूलाई पनि यसमा व्यक्त गरिएको कुरा मैले बताइसकेको छु। अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने, भर्खरै सम्पन्न भएको लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता बमोजिम थप वैदेशिक लगानी परिचालन हुनेछ। यसै गरी विगतका वर्षहरूभन्दा आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा भएको वृद्धि, स्रोत सुनिश्चित गरिएका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने आयोजनाका लागि आवश्यक रकम विनियोजन गरिएको छ। यस्तै बैंकिङ प्रणालीमा लगानी योग्य रकमको वृद्धि तथा बाह्य क्षेत्र सुदृढ रहेको अवस्थाले सहज वातावरण सिर्जना भएको हुँदा बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट 6% आर्थिक लक्ष्य आर्थिक वृद्धि हासिल हुने विश्वास म दिलाउन चाहन्छु। यसमा पूर्ववक्ता मान्यज्यूहरूले थप यसमा जोड दिएर के आधार छ भन्ने चर्चा पनि भयो। गत वर्ष चालु वर्षमा गत वर्ष हाम्रो 1.9% आर्थिक वृद्धि भएको छ। चालु वर्षमा हाम्रो 3.9% को आर्थिक वृद्धि रहने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न अनुमानहरू गरेका छन्। आगामी वर्ष आइएमएफले करिब 5% को ग्रोथ हुनेछ भनेर अनुमान गरेको छ। हामीले जति लगानी गर्दैछौँ, जस्तो लगानी मैत्री वातावरण बन्दै गएको छ, यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ, एउटा लयमा फर्किने क्रम छ। सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6% आर्थिक वृद्धि हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, मुलुकको चालु आर्थिक वर्षको कुल गार्सिक उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटमा का आकारको तुलनामा बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। म यसमा एउटा के तथ्य यहाँ स्पष्ट राख्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, यहाँ कतिपय मान्य सदस्यहरूले यो आकारको बारेमा चर्चा गर्नुभएको छ। यसमा गत वर्षको हाम्रो बजेट, चालु वर्षको बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो र यस वर्ष 18 खर्ब 60 अर्ब 30 करोड छ। यो भनेको 109 अर्बको फरक हो। र हामी सबैलाई थाहा छ, हामीले डेटा पनि प्रस्तुत गरेका छौँ। 106 खर्ब, 106 अर्ब अथवा 1 खर्ब 6 अर्ब आगामी वर्ष हाम्रो सावा तथा ऋण भुक्तानी गर्नुपर्ने दायित्व छ। यसरी हेर्दा एकातिर, अर्कोतिर हेर्दा मध्यकालीन खर्च संरचनामा 19 खर्ब 50 अर्ब जतिको हाम्रो 19 खर्ब 50 अर्बको आकारमा आगामी वर्षको बजेटको आकार हुन्छ भनेर 3 वर्ष अगाडि नै प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ। जतिखेर सायद अहिलेको समीकरण पनि थिएन, फरक खालको समीकरण थियो। गत वर्ष त्यसमा मध्यकालीन खर्च संरचनामा त्यही 19 खर्ब 50 अर्बको प्रक्षेपण गरियो भन्दा त 19 खर्ब 50 अर्बको बजेट आउँछ आगामी वर्षको लागि भन्ने अनुमान गरियो। तर हामीले 18 खर्ब 60 अर्ब प्रस्तुत गर्यो भन्दा धेरै विज्ञहरूले सन्तुलित भयो, यथार्थवादी भयो, तथ्यमूलक भयो भन्ने कुरा यसैबाट पनि भनिएको कुरा हो। त्यस अर्थमा यो कुनै आकार ठुलो भयो, महत्वाकांक्षी भयो, यसले कुनै आधार टेकेन भन्ने कुरोमा कुनै तर्क छैन। यसमा अलिकति पूर्वाग्रही खालको टिप्पणी भयो या अलिकति हचुवा टिप्पणी भयो भन्ने मलाई लाग्छ। सम्मानित सभामुख महोदय, बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन, निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरिएको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। चालु आर्थिक वर्ष 2080-81 मा चालु खर्च 65.2%, पुँजीगत खर्च 17.2% र वित्तीय व्यवस्थापनमा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31% जो 65.2% यो वर्ष छ भने आगामी वर्ष 61.31 भन्दा चालु खर्च घटाइएको करिब 4% घटाइएको स्पष्ट तथ्याङ्कले बताउँछ। पुँजीगत तर्फ 18.94% जो गत चालु वर्ष 17.25 छ, आगामी वर्ष 18.49% प्रस्ताव गरिएको छ भन्दा पुँजीगत खर्च बढाइएको तथ्यले नै बताउँछ। वित्तीय व्यवस्थापनतर्फ 19.74% प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्ष 80-81 तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। यसै गरी प्रदेश र स्थानीय तहमा राजस्व बाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.55% वित्तीय हस्तान्तरण गर्ने सुनिश्चितता जनाइएकोले प्रदेश स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा गरिएको छ। आगामी वर्ष पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन, आयोजना अवधिभर आयोजना प्रमुख सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजनामा दुई सिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास गरिएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तु आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यबाट राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठनको व्यवस्था गरिएको हो। सम्माननीय सभामुखज्यू, यसमा मान्यज्यूहरूबाट विभिन्न सुझावहरू टिप्पणीहरू पनि भएका छन्। निश्चय पनि हामीले विगतमा उदार अर्थतन्त्र, बजार अर्थतन्त्रलाई अपनायौँ, त्यसका राम्रा राम्रा पक्षहरू छन्, त्यसलाई हामी आत्मसात गर्दै नयाँ चरणको सुधार योजना अगाडि बढाउँछौँ। त्यसै गरी विगतका हाम्रा सुधारहरूका सीमाहरू पनि देखिएका छन्। हामी आफैले पनि अनुमोदन गरेका थियौँ, त्यो सीमाहरूलाई हामीले आत्मसात गर्दै सीमाहरूलाई हटाएर हामी नयाँ चरणको आर्थिक सुधारमा जान्छौँ। खास गरी नयाँ संविधान जारी भइसकेपछि हामीले उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालको उद्यमशील खालको, उत्थानशील खालको हाम्रो अर्थतन्त्रको माग गरेको छ। संविधानले त्यो खालको दिशानिर्देश गरेको छ र यो चाहिँ हामीले उत्पादन वृद्धि गर्ने खालको अर्थतन्त्र भनेको निश्चय पनि राष्ट्रिय अर्थतन्त्र हो। अघि पनि मान्यज्यूहरूले विभिन्न सन्दर्भमा चर्चा गर्नुभएको थियो हाउसमा कि हाम्रो अहिले उद्योग क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा निकै कम छ भनिरहेको छ। त्यसको अर्थ हाम्रो औद्योगिकरण हाम्रो पछि परिरहेको छ र हामीले हाम्रो विशेषतामा, हाम्रो सन्दर्भमा छिमेकी ठुल्ठुला अर्थतन्त्रहरू छन्, विश्वको उत्पादनको पावर हाउसको रूपमा छिमेकीहरू रहेका छन्। त्योसँग हामी निश्चय पनि सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर केही क्षेत्रमा हामी अवश्य पनि सक्छौँ। पछिल्ला दिनहरूमा हामी एक दशकमै आत्मनिर्भरता हासिल गऱ्यौँ, अझ निर्यात पनि गऱ्यौँ। सिमेन्ट क्षेत्र जो चाहिँ हामीसँग खानी हामीसँगै छ, हामीसँग विद्युत पर्याप्त हुँदै गएको छ र हाम्रो आफ्नै कच्चा पदार्थ, आफ्नै विद्युत लगायतका सबै प्रयोग गरेर हामी त्यसमा चाहिँ आत्मनिर्भर बनेका छौँ पछिल्लो चाहिँ डेढ दशकमा र हामी निर्यात गर्न सक्ने अवस्था। यस्तै केही क्षेत्रहरू छन् जुन उत्पादनमूलक उद्योगहरू जहाँ चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ, त्यस्ता हामी पहिचान गरेर त्यसतिर हामी जोड दिन चाहन्छौँ एकातिर। अर्कोतिर चाहिँ हामीले पर्यटन क्षेत्रमा हामीले राम्रो प्रतिस्पर्धा गरिराखेका छौँ, गर्न सक्छौँ कि छिमेकमा, दुवै छिमेकमा, खास गरी उत्तरतिरको छिमेकमा विभिन्न सन्दर्भमा मैले आफ्नो चाहिँ डेटाहरू चर्चा गर्ने गरेको झन्डै 14 करोडसम्म चाहिँ पर्यटकहरू निस्किने गरेको छ। 2019को डेटा हेऱ्यौँ भने गत वर्षसम्म हेऱ्यौँ भने 8-10 करोडको सङ्ख्यामा चाहिँ विदेश भ्रमणमा निस्किरहेको छ चिनिया पर्यटकहरू। यस वर्षको भारतीय बजार हेऱ्यौँ भने भारतीय पर्यटकहरू झन्डै 5 करोड बाहिर निस्किने आँकडा देखाइरहेको छ। त्यो हाम्रो लागि असाध्यै प्रतिस्पर्धाको क्षेत्र अथवा हामीले आकर्षण गर्न सक्ने क्षेत्र हो। हामीसँग त्यस्ता पूर्वाधार छन्, पर्यटनका सम्भावना छन्, धार्मिक सांस्कृतिक पर्यटनका सम्भावना छन्, अनि ऐतिहासिक पर्यटनका सम्भावना छन्, अरू साहसिक पर्यटन, खेल पर्यटन, स्वास्थ्य पर्यटन, शिक्षा पर्यटन, धेरै सम्भावनाहरू छ। र हामीले बजेटमा प्रस्तुत गरियो हामी विवाह गन्तव्यको रूपमा, त्यसै गरी बर्डिङ सेन्टरहरू, हबहरूको रूपमा र यस्तै विभिन्न खालका हाम्रा सम्भाव्य ठाउँहरूलाई औद्योगिक पर्यटन क्षेत्रमा परिवर्तन गर्न सक्छौँ भनेर प्रस्तुत गरेका छौँ। त्यो सम्भावना छ जसमा हामी छिमेकी अर्थतन्त्रको विकासको हामी फाइदा लिन सक्छौँ भन्ने हाम्रो विश्वास हो। र यो सबै कुरोहरूलाई हामीले चाहिँ खास गरी चाहिँ IT सेक्टरमा पछिल्लो समय राम्रो गरेका छौँ, जसको चर्चा गरेका छौँ। हामीले अध्ययन गर्दै प्रस्तुत गरेका छौँ। IT सेक्टरमा लागिराखेका उद्यमी, व्यवसायी साथीहरूसँग लामो छलफल अन्तर्क्रिया, त्यसै गरी हाम्रा निकायहरूले गरेका डेटाहरूकै आधारमा आगामी 10 वर्षलाई हामीले चाहिँ IT दशकको रूपमा, त्यसै गरी 10 वर्षमा हामी कम्ती पनि 5 लाखलाई प्रत्यक्ष रोजगार, 10 लाखलाई अप्रत्यक्ष रोजगार दिन सक्ने हामीले पर्याप्त तथ्यहरू, आँकडाहरू पाएका छौँ। त्यसलाई त्यो क्षेत्रलाई प्रमोट गर्न खोजेका छौँ र हामी आगामी 10 वर्षमा 30 खर्ब बराबरको IT प्रडक्टहरू निर्यात गर्न सक्ने अध्ययनहरूले देखाएको छ। त्यो सेक्टर हामी प्रतिस्पर्धा गर्न सक्ने छ हाम्रो अवस्थितिले पनि। कुनै बेला चाहिँ सिङ्गापुरको चर्चा हुने गर्थ्यो, पश्चिमा सेयर मार्केटहरू या चाहिँ वित्तीय केन्द्रहरू रात पर्दै जाँदा पूर्वीय मार्केट अथवा सिङ्गापुर चाहिँ एउटा उज्यालो हुँदै जान्थ्यो। न्युयोर्क या चाहिँ लन्डन स्टक मार्केटहरू या फाइनेन्सियल सेन्टरहरूमा चाहिँ रात पर्दै गर्दा त्यहाँका मान्छे सुत्दै गर्दा पूर्व उठ्दै गर्थ्यो। त्यसैले त्यो भौगोलिक अवस्थितिलाई लिएर सिङ्गापुरियनहरूले आफूलाई चाहिँ फाइनेन्सियल हबको रूपमा विकास गरे, आफ्नो अवस्थितिलाई सही रूपले उनीहरूले क्यास गर्न सके भन्ने चर्चा गरिन्छ। ठिक त्यस्तै रूपले अब IT सेक्टरमा खास गरी हामीसँग आइरहेको जनशक्ति वार्षिक रूपले 10,000 प्राविधिक जनशक्ति ग्रेजुएट हुने गर्छ हाम्रोमा। त्यसै गरी हामीले ब्रेन ड्रेन भयो, विदेश गयो हाम्रो राम्रो शक्ति भन्ने जनशक्ति भन्दै आएका छौँ। आज हामी डायस्पोरामा रहेको ब्रेन हामीसँग यहाँका उद्यमशील युवाहरू जोड्न सम्भव भइरहेको छ। IT sector पछिल्लो समयमा तीव्र विकास त्यही कारणले सम्भव भएको छ। त्यसैले हामीले जति चिन्ता गऱ्यौँ बाहिर हाम्रो जनशक्ति हो, अवसर हुँदासम्म जान्छ, अझ राम्रो राम्रो अवसर हुँदासम्म देशभित्रै जतिसुकै अवसर बनाए पनि थप अवसर पाउँदा, अझ राम्रो राम्रो अवसर पाउँदा यो यस खालका माइग्रेसनहरू चलिरहेको रोक्न सक्दैन। तर हामीले देशभित्र नै अवसरहरू सिर्जना गर्ने, सम्मानजनक चाहिँ श्रमको अवस्था बनाउने सम्भावना देखिएको छ। त्यसमा खास गरी IT सेक्टरलाई हामी यहाँ प्रवर्धन गर्न खोजिएको छ। यसै गरी चाहिँ हामी खास गरी चाहिँ हाइड्रो सेक्टरमा यस्तो चाहिँ आर्थिक मन्दीको अवस्थामा पनि हाम्रो चाहिँ लगभग 16% ग्रोथ रेट चाहिँ यो वर्ष चाहिँ वृद्धि भइरहेको छ। आगामी वर्ष केले हो यो 6% हासिल गर्ने भन्दा 900 मेगावाट हामी विद्युत उत्पादन गर्छौँ। हामी सिस्टममा जोड्छौँ, त्यसले चाहिँ हाम्रो ग्रोथलाई, हाम्रो वृद्धिलाई सघाउँछ। यो चाहिँ हामी करिब ग्यारेन्टी जस्तै हो, आउँछ आगामी वर्ष 900 मेगावाट यहाँ तथ्य नै हामी प्रस्तुत गरेका छौँ। यसै गरी चाहिँ अरू औद्योगिक क्षेत्र, अरू क्षेत्रहरूमा पनि राम्रो सम्भावना छ र कृषिलाई एउटा आधारको रूपमा हामी यसमा चाहिँ कृषि दशकको रूपमा अगाडि बढाउने। कृषि दशकको कुरा गरिराख्दा अलिकति यहाँ चर्चा पनि भयो, कृषि मन्त्रालयले लगानी कम। निश्चय पनि कृषि भनेको कृषि मात्रै होइन, सिँचाइ छ, अरू अरू पूर्वाधारहरू विद्युतीकरण गर्नुपर्छ कृषि सिँचाइको लागि, अरू पनि छन्। तर साथसाथै कृषिमा अलिकति केही कम हो कि भन्ने आएको छ। यसमा के भएछ भने हामीले पनि तथ्य हेऱ्यौँ, गत वर्षभन्दा अहिले खास गरी यो मलको अन्तर्राष्ट्रिय बजार मूल्य कम भएको छ, जसले चाहिँ चालु वर्षभन्दा चालु वर्षकै जति चाहिँ मल सप्लाई गर्दा पनि अलिकति बजेट कम अथवा त्यसमा मूल्यका कारणले कम देखिएको छ र ठ्याक्कै कृषि मन्त्रालयको बजेट कम देखिएको जस्तो हो, यथार्थमा कम छैन र हामी पर्याप्त जोड दिएका छौँ। मेरो सन्दर्भ कहाँ थियो भने कृषि क्षेत्रको चाहिँ हामी एउटा बेसको रूपमा हामी त्यसलाई चाहिँ जोड गरेका छौँ। त्यति मात्रै होइन, कृषि क्षेत्रमा प्राइभेट सेक्टरलाई लिएर आउने करार खेती लगायतका अरू विधिहरूमा त कि किसानहरू, सरकार, प्राइभेट सेक्टर जो उद्यमी छन्, व्यवसायी छन्, उद्योग चलाएका छन्, प्रोसेसिङ उद्योग लगायत विभिन्न कृषि उद्योगहरू चलेको त्यसलाई प्रोत्साहन गर्ने नीति यसमा राखिएको छ। सरकार एक्लैले गर्छ भन्ने छैन, निजी क्षेत्रलाई पनि यसमा आबद्ध गरिनेछ, सम्बद्ध गरिनेछ भनिएको छ। सभामुख महोदय, विगतमा यसरी हामी चाहिँ नयाँ चरणको आर्थिक सुधार भनेको हामी चाहिँ जो तीव्र आर्थिक विकासका सम्भावना भएका क्षेत्रहरू पाँच रूपान्तरणका क्षेत्र पहिचान गरेका छौँ, त्यसलाई अगाडि राखेर अरूलाई सहयोगी बनाएर लान खोजेको, त्यसले अन्ततः उत्पादन वृद्धि हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र हाम्रो समग्र देश समृद्धितिर जान्छ। त्यो सामाजिक न्यायमा आधारित हुनेछ र जसले समाजको आधार बनाउँछ। यो खालको चाहिँ हामी नयाँ चरणको आर्थिक नीतिको दिशानिर्देश हो। तर यस सम्बन्धी कुन क्षेत्रमा कस्तो सम्भावना डिटेल तथ्य तथ्याङ्कहरूसहित एउटा सुझाव पनि आओस् भनेर आयोगको परिकल्पना गरेको। यसको अर्थ राजनीतिक नेतृत्व नयाँ चरणको सुधार बारेमा अस्पष्ट होइन, संविधानमा स्पष्ट छ, राजनीतिक नेतृत्व स्पष्ट छ, सरकार स्पष्ट छ र त्यो रूपले हामी अगाडि बढ्छौँ। सरकारका सम्पत्तिलाई मौद्रीकरण गर्ने क्रममा विभिन्न मुलुकहरूले सोभरेन वेल्थ फन्ड स्थापना गरी प्रतिफलयुक्त क्षेत्रमा लगानी गर्ने गरेका छन्। नेपालले यस्ता नयाँ नयाँ उपकरण जारी गरी पुँजी परिचालन गर्न आवश्यक भएको हुँदा नेपालमा प्राप्त हुने विप्रेषणलाई यस्ता फन्ड मार्फत परिचालन गर्ने कुरा बजेटमा समावेश गरिएको हो। सार्वजनिक खर्च घटाउने उद्देश्यले सरकारी कार्यालयको सेवा प्रवाह, जनशक्ति, कार्यक्षेत्र, कार्यबोझ लगायतको आधारमा संरचना तथा भौतिक पूर्वाधारको मापदण्ड तयार गरी आवश्यकता र औचित्यताका आधारमा एक आपसमा गाभ्ने वा खारेज गर्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव क्रमशः कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षको लागि राष्ट्रिय गौरवका आयोजना, प्राथमिकता प्राप्त आयोजना तथा स्रोत सुनिश्चित भएका आयोजनाहरूमा स्रोतको कमी हुन दिइने छैन। वैदेशिक सहायतातर्फ चालु आर्थिक वर्षभन्दा सामान्य वृद्धि गरी पूर्व तयारी अवस्थामा रहेका आयोजना तथा कार्यक्रमका लागि मात्र सहायता रकम प्रस्ताव गरिएको छ। यसै गरी विकास सहायताबाट सञ्चालित आयोजनालाई केन्द्रित गरी सघन अनुगमन प्रणाली विकास गरिएको एवं विकास सहायतामा हाम्रो उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टर उपयोग गरी आयोजना सम्झौता गर्दा नै आयोजना कार्ययोजना समावेश गर्ने व्यवस्था मिलाइने हुँदा वैदेशिक अनुदान र ऋण परिचालनमा गुणात्मक फड्को मार्ने अपेक्षा गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने गरी कार्यक्रम प्रस्ताव गरिएको छ। यसै गरी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटवल, पोखरालाई तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यक्रम ल्याइएको हो। यस कार्यक्रमबाट यातायात पूर्वाधारको निर्माण, निजी क्षेत्रको साझेदारीमा औद्योगिक विकास निर्माण हुनुका साथै प्रचुर सम्भावना का क्षेत्र ऊर्जा, कृषि तथा पर्यटनको विकास एवं रोजगारीका अवसर सिर्जना हुने विश्वास लिइएको छ। चालु आर्थिक वर्षको विनियोजनभन्दा आगामी आर्थिक वर्ष शिक्षा क्षेत्रमा करिब 6 अर्ब र स्वास्थ्य क्षेत्रमा करिब 3 अर्ब बढी बजेट विनियोजन गरिएको हुँदा शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई उच्च महत्त्व एवं प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। पश्चिम रुकुम र जाजरकोट जिल्लामा गएको भूकम्पबाट भएको क्षति पुनर्निर्माण, उत्पादन तथा रोजगारी कार्यक्रम साथै एमसीसीसँग सम्बद्ध एमसीए नेपाल अन्तर्गत विद्युत प्रसारण आयोजना समेतका लागि अर्थ मन्त्रालयको अर्थ विविध शीर्षमा केही थप बजेट रहन गएको हो। उक्त बजेट अर्थ मन्त्रालयले खर्च गर्ने होइन। यसमा चाहिँ रुकुम, पश्चिम र जाजरकोटमा गएको भूकम्पको पुनर्निर्माणलाई झन्डै 22 अर्ब प्रस्ताव गरिएको छ। एमसीएको लागि 11 अर्ब चाहिँ काउन्टर पार्ट फन्ड राखिएको छ।
त्यसै गरी चाहिँ यो चाहिँ रोजगार उत्पादन र रोजगारी कार्यक्रममा 7 अर्ब राखिएको यो रकम पनि अर्थविधिमा रहेको हुनाले मान्यज्यूहरूले राख्नुभएको जस्तो सबै अर्थले आफै राखेर खर्च गर्न खोजेको होइन। म यो तथ्य पनि यहाँ राख्न चाहन्छु। जलवायु परिवर्तनलाई उच्च प्राथमिकता राखेर जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ भने वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गर्ने व्यवस्था मिलाइएको छ। कुल गार्हस्थ्य उत्पादनमा कुल सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा नै पुग्ने विश्वास लिएको छ। खास गरी यसमा सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले उठाउनु भएको कुरामा हामीले केही चिन्ता गर्नुपर्ने, केही सतर्क हुनुपर्ने अवश्य पनि छ। विकसित देशहरू जापान जस्तो देशमा 200% भन्दा बढी पनि छ जिडिपीको रेसियोमा चाहिँ ऋणहरू, तर हाम्रो अहिले केही कुनै बेला चाहिँ 62% सम्म पुगेको थियो र केही वर्षसम्म हामी चाहिँ 42%मा थियौँ भने आगामी वर्ष चाहिँ हामी 40%मा हुन्छौँ जिडिपीको तुलनामा। त्यसो गर्दा आगामी केही वर्षहरू यो चाहिँ बढ्ने देखिन्छ, किनभने कोभिड पछिको हामीले अर्थतन्त्रलाई लयमा लिनको लागि, पुनर्स्थापना गर्नको लागि केही ऋणहरू अवश्य पनि लिएका छौँ। त्यस क्रममा हाम्रो त्यो ग्रेस पिरियड पनि सकिएको छ र यो केही वर्षहरू आगामी केही वर्षहरूमा त्यसको चाहिँ 40-42% जाने, त्यसपछि बिस्तारै घटेर रेसियो त्यो चाहिँ कम हुन्छ हाम्रो जिडिपीको तुलनामा। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्कोतिर चाहिँ हामीले यसलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा, समग्र अर्थतन्त्रलाई गतिशील बनाउने क्षेत्रमा नै हामीले ऋणलाई परिचालन गर्ने हामीले प्राथमिकता दिएका छौँ। त्यसैले यसमा अहिले नै धेरै चिन्ता गरिहाल्ने कुरा छैन, तर सतर्क चाहिँ हुनुपर्ने छ। सरकारले गर्ने लगानी, प्रत्यक्ष वैदेशिक लगानी हुने वृद्धि र निजी क्षेत्रले परिचालन गर्ने लगानीको कारण थप रोजगारको अवसर सिर्जना भई विदेश पलायन हुने युवालाई स्वदेश रोजगारी गर्ने वातावरण निर्माण हुने अपेक्षा बजेटले लिएको छ। उत्पादन र रोजगारमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग तथा बन्द रहेका उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न संरक्षणका कार्यक्रमहरू प्रस्ताव गरिएको छ। साथै समग्र तराई मधेसको क्षेत्रको पानीको मुहानको रहेको चुरे क्षेत्रको संरक्षण तथा स्वच्छ खानेपानी उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन प्रवर्धन गर्ने तथा यसको गलत प्रयोगबाट हुने जोखिम नियन्त्रण गर्ने व्यवस्थासहित कानुनी एवं नीतिगत व्यवस्था मिलाइनेछ। राजस्व परिचालनतर्फ सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष राजस्व अनुमानलाई अझ बढी यथार्थ बनाउने प्रयासस्वरूप राजस्व अनुमान चालु आर्थिक वर्षभन्दा न्यून गरिएको छ। यहाँ चाहिँ बढी भयो, महत्त्वाकांक्षी भयो, कहाँ के गरियो भन्ने छ, यथार्थ होइन। चालु वर्षको भन्दा 3 करोड कम छ भन्दा यसमा सम्माननीयज्यू तथ्याङ्कले के बताउँछ भन्दा हाम्रो चालु वर्षमा 14 खर्ब 22 अर्ब राजस्वको चाहिँ लक्ष्य राखिएकोमा त्यसमध्ये केन्द्रमा 12 खर्ब 48 अर्ब रहने अनुमान गरिएको थियो। भन्दा अहिले त्यसभन्दा 3 करोड कम भनेपछि यो त चालु एक वर्ष अगाडि नै अनुमान गरिएको कम भनेपछि यसै पनि कम भयो। यसमा कोही निजी क्षेत्रलाई दबाब पर्ने, यसमा कुनै भार पर्ने, बढी महत्त्वाकांक्षी भन्ने प्रश्नै होइन। किनभने हामी यही हलमा छौँ। मान्यहरूले चालु वर्षलाई हामी एकदम राम ठिक आयो, अनुमान ठिक भनेर समर्थन गरेर पास गर्ने मान्यहरूले अहिलेको 3 करोड कम रकमको लक्ष्यलाई बढी भयो भन्न सायद मिल्दैन कि, किनभने गत वर्ष 1.9% आर्थिक वृद्धि, यसपटक 3.9% आर्थिक वृद्धि, आगामी वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य लिइराखेको छ। अर्थतन्त्र लयमा फर्केको सन्दर्भमा यो सही नै छ, वस्तुगत छ भन्ने मलाई लाग्छ। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै लगिएको, सूचना प्रविधिको उपयोग वृद्धि, कर प्रणालीमा सुधार एवं छुट सहुलियत, व्यापार सहजीकरण, लगानी प्रवर्धन, करदाता शिक्षा एवं सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार हुने अपेक्षा राखिएको छ।
सुर्तीजन्य र मदिराजन्य वस्तुमा अन्तशुल्क वृद्धि गरी अन्य देशसँग तुलनात्मक रूपमा समानता कायम गरिएको छ। हाल मदिरा, बियर र वाइनको बजार मूल्य छिमेकी सीमावर्ती बजारभन्दा बढी छ। हाम्रो अहिले भारतीय बजार हाम्रो बढी छ। हामी अध्ययन नै गरेका छौँ। अध्ययनबाटै यो हामी तथ्यकै आधारमा यो केही मात्रै यस वर्ष वृद्धि गरिएको छ। त्यो पनि अहिले छिमेकभन्दा छिमेकी बजारभन्दा बढी छ र चोरी सीमावर्ती बजारभन्दा बढी र चोरी पैठारीको सम्भावना बढ्ने भएकोले सो समेत विचार गरी दरहरू निर्धारण गरिएको छ भने कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ कोइलाको पैठारीमा हरित कर सुरुवात गरिएको छ। हामीले यसमा 1% दर लगाएर यो वर्षदेखि नयाँ हरित कर सुरु गरेका छौँ। करका दरमा समसामयिक बनाउन सामान्य रूपमा परिमार्जित थप गरिएको, गत वर्ष आलु, प्याज, स्याउ लगायत तरकारी एवं फलफुलमा मूल्य अभिवृद्धि कर लगाइएकोमा प्रशासनिक हिसाबले आयातमा मात्र मूल्य अभिवृद्धि कर लगाउन जटिल भएको र आन्तरिक उत्पादनमा मूल्य अभिवृद्धि कर लागेकोले आन्तरिक उत्पादनमा संरक्षण दिन मूल्य अभिवृद्धि कर हटाई आयातमा अग्रिम आयकर लिने व्यवस्था गरिएको हो। सम्माननीय सभामुख महोदय, यसमा चाहिँ प्रश्नहरू उठे। सैद्धान्तिक रूपले मूल्य अभिवृद्धि कर भनेको भ्याट भनेको जति जहाँ जहाँनिर कन्ज्युमरहरूले कन्ज्युम गर्छ त्यो ठाउँमा कति मूल्य अभिवृद्धि हुन्छ त्यसमा लाग्ने कर हो। हामी सबैलाई थाहा छ। केही पूर्व अर्थमन्त्रीहरूले पनि यसमा प्रश्न उठाउनु, मलाई आश्चर्य पनि लाग्यो कि त्यो चाहिँ भन्सार पोइन्टमा लगाइन्छ, अरूतिर लाग्दैन, त्यो प्रश्नै हुँदैन। किन जहाँ जहाँ कन्ज्युम गरिन्छ, जहाँ जहाँ उपभोग गरिन्छ त्यहाँ लाग्ने चिज हो। त्यसो गर्दा यसले बाहिरबाट आयात अथवा पैठारी गरिने मात्रै लगाइन्छ, त्यो पनि सत्य होइन। किन त्यो जहाँ अब हामी कालीमाटी थोक बजारमा आउला त्यही लाग्छ, त्यहाँदेखि रिटेलमा जाला त्यही पनि लाग्छ भन्दा त यो फेरि बाहिरको र भित्रको कसरी चिन्ने त? कालीमाटी थोक बजारमा आइसकेपछि आन्तरिक उत्पादन यो बाहिरबाट आएको भने चिन्ने पनि हुँदैन। त्यसो गर्दा यसले चाहिँ हाम्रो उत्पादन, खास गरी कृषिजन्य उत्पादनमा केही अप्ठ्यारो पारेको थियो, निरुत्साहित गरेको थियो, त्यसैले हामीले हटाइएको छ। र त्यसलाई आयातलाई प्रतिस्थापन गर्ने, आफ्नो उत्पादन बढाउने यसले टेवा नै पुर्याउँछ एकातिर। अर्कोतिर चाहिँ आयातित खास गरी यो उसमा आइटमहरूमा अग्रिम आयकर लिँदा 10% अग्रिम आयकर लिँदा 10% भन्सार बिन्दुमा अग्रिम आयकर लिएपछि स्वाभाविक रूपले आयातित आइटमहरू त महँगो हुन्छ र हाम्रो बजार संरक्षित हुन्छ, हाम्रो कृषि बजार संरक्षित हुन्छ भन्ने हो। यो सही नै छ भन्ने लाग्छ। स्पन्ज आइरनको भन्सार महसुल दर वृद्धि तथा बिलेट आयातमा लाग्ने अन्तशुल्क हटाइएको सम्बन्धमा सम्मानित संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मिति 2079 3/6 को निर्णय अनुसार अर्थ मन्त्रालयलाई निर्देशन प्राप्त भएका छन्। त्यस निर्देशनमा जे भनेको छ हामी त्यही गरेका हौँ। त्यो निर्देशन सम्मानित संसद, त्यसको चाहिँ समितिले, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले गरेको निर्देशन अध्ययन व्यापक चाहिँ फिल्डमा गएर सबै उद्योगहरू दुवै प्रकारका उद्योगहरूसँग गरेका आधारमा जे निर्देशन गरेको त्यही अनुसार गरेका छौँ। र यसमा जानकारीको लागि हामी आर्थिक विधेयकमा पक्का पनि छलफल गर्छौँ, तैपनि उठिसकेको हुनाले सम्माननीय सभामुख महोदय, जानकारीलाई म के बताउन चाहन्छु भने 2077-78 को आर्थिक वर्षमा यो सबैमा स्पन्ज आइरनमा, बिलेटमा र स्क्र्यापमा समान 5% भन्सार दर थियो, 5%को। त्यसपछि 79 80मा आउँदा के अरे 78 79मा आउँदा यो चाहिँ दुईवटा आइटममा जिरो गरियो, बिलेटमा 5% थियो भन्सार। त्यसपछि बनेको यो चाहिँ संसदीय समिति धेरै हल्ला भयो, संसदीय समिति त्यसको चाहिँ रिपोर्टले के भन्यो भने अहिले जे गरेका छौँ हामी त्यस खालको चाहिँ निर्देशन छन्। र त्यसमा अहिले चाहिँ हामी धेरै चलाएकै होइन, बिलेटको 5% थियो 77मा, अहिले पनि त्यही छ, गत वर्ष थियो, अहिले पनि त्यही छ भन्सार दर। अनि चाहिँ स्पन्ज आइरनमा जिरो थियो, गत वर्ष चालु वर्षमा 1% लगाइएको थियो। निवर्तमान अर्थमन्त्रीले 1% भन्सार महसुल लगाउनु भएको थियो, त्यसमा अहिले 1.5 थप गरेर 2.5 गरिएको। र स्पन्जमा चाहिँ जिरो गरिएको थियो 3-4 वर्ष अगाडिदेखि, यसपटक 1% लगाइएको। के अरे स्क्र्यापमा चाहिँ 1%, स्पन्जमा 2.5% र बिलेटमा 5 पहिल्यैदेखि रहिआएको छ। भन्दा यसले चाहिँ सबै डन्डीको लागि र मेटेरियल हुन् र त्यसले चाहिँ तथ्य अध्ययन संसदीय समिति निर्देशनको आधारमा एउटा लेभल प्लेइङ फिल्ड भन्छ, जस्तो बराबरको एउटा प्रतिस्पर्धी चाहिँ ग्राउन्ड बनाएको। यसमा चाहिँ कसैलाई काखा कसैलाई पाखा या कसैको अनुहार हेरेर गरेको भन्दा पनि यो चाहिँ वस्तुगत छ। यसले सबै उद्योगहरूलाई प्रतिस्पर्धी बनाउँछ भन्ने नै लाग्छ। यसमा म के पनि जानकारी गराउँ भने हामी अध्ययन गर्दा कस्तो 18वटा स्पन्ज आइरन प्रयोग गर्ने चाहिँ उद्योगहरू रहेछन्। त्यसमध्ये 14वटा उद्योगहरू दुईटै उद्योगहरू ब्लेड ल्याएर पनि उत्पादन गर्दो रहेछ, स्पन्ज ल्याएर पनि उद्योग। किन यसो गर्नुहुन्छ भन्दा ठुला चाहिँ पूर्वाधारहरूमा क्वालिटी पुग्दैन, क्वालिटी गुणस्तरको लागि चाहिँ ब्लेडबाट पनि छड उत्पादन गर्ने, स्पन्जबाट पनि उत्पादन गर्ने भन्दा त त्यही 14 उद्योगलाई त यसले त झन् फाइदा गर्यो। 14 चाहिँ आफ्नो स्पन्ज पनि छ, ब्लेड पनि छ, कुनै नाफा घाटाको कुरा होइन, दुईटै चाहिँ सहुलियत पाएको जस्तो। त्यसैले धेरै विवादको विषय, धेरै उसको भन्दा एउटा बरु एउटा चाहिँ प्रतिस्पर्धाको एउटा ग्राउन्ड बनेको छ भन्ने लागेको छ र सम्मानित समितिको चाहिँ निर्देशन पनि हामीले पालना गरेको तथ्यहरू पनि अध्ययनले त्यही देखाउँछ र हामी त्यही पालना गरेको हो। राजस्व परामर्श समितिमा भएको छलफल विज्ञबाट गरेको अध्ययनको निष्कर्ष आधारमा निजी विद्युतीय सवारी साधनमा लाग्ने भन्सार महसुल अन्तशुल्कमा के वृद्धि गरिएको हो, 10% वृद्धि गरिएको छ। यसमा चाहिँ यही हाउसमा पनि कतिले किन गरेको, कि अहिले हामी हरित करतिर जाने, त्यसै गरी कार्बन उत्सर्जन घटाउने भने अर्कोतिर यता वृद्धि गर्ने भने केही मान्यज्यूहरूको होइन किन कम गरेको, कि अझ बढी गर्नु पर्छ, केहीलाई प्रोत्साहन गरियो भन्ने जस्तो उठ्यो। त्यसैले सबैतिरबाट हेर्दा यो वस्तुगत नै भएको कुरा म यहाँ राख्न चाहन्छु। साबिक भन्सार ऐन र नियमावलीमा भएका व्यवस्थालाई समेटी भन्सार महसुल ऐन आर्थिक ऐनकै अङ्गको रूपमा पेश गरेको छुट्टै भन्सार महसुल ऐन तर्जुमा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यसबाट भन्सार प्रशासन काम थप दक्षता अभिवृद्धि हुनेछ। भन्सार प्रशासन काम कार्य सहजता र प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यले भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको छ। सम्मानित सभामुख महोदय, म मोटामोटी रूपले माननीय सदस्यहरूको जिज्ञासाहरू, प्रश्नहरूलाई मैले सम्बोधन गर्ने कोसिस गरेँ र आर्थिक विधेयकमाथिको छलफलहरूमा पनि हामी केही विषयहरू अवश्य राजस्व विषय छलफल हुने नै छन्। मैले यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।